भयो सीमाको बारेमा, मिचेको सिमाना फिर्ता माग्दाखेरि आज पक्राउ पर्नुभयो तपाईँहरू वरिष्ठ अधिवक्ताहरू होइन, खासमा किन पक्रिएको रहेछ बुझ्नुभयो कि?
हजुर, हामीलाई पक्रिएको कुनै पनि कारण भनिएन। जब म र बालकृष्णजी थापाथलीमा आइराखेका थियौँ, सागरजी, म र बालकृष्णजी र एकजना इन्सपेक्टर साहबले डाक्टर सुरेन्द्र भण्डारी होइन हजुर भन्नुभयो, मैले हो भने एकछिन हजुर यहाँ बसौँ भनेर बहुत आदरपूर्वक भन्नुभयो, हामी बस्यौँ र अब हजुरहरू कार्यक्रममा जाने होइन, गाडीमा चढौँ, अब प्रहरीतिर जाउँ भनेर भन्नुभयो, हामी गाडी चढ्यौँ। तर वरिष्ठ अधिवक्ता डाक्टर नारायण घिमिरे माइतीघर मण्डलमा पुगिसक्नु भएको थियो, उहाँलाई चाहिँ त्यहाँबाट गिरफ्तार गरियो र उहाँलाई पनि किन गिरफ्तार गरियो भन्ने भनिएन। अधिवक्ता कञ्चन कृष्ण नेउपानेजीलाई पनि त्यहीँबाट गिरफ्तार गरियो, हिँड्दै हुनुहुन्थ्यो।
हिँड्दै हुनुहुन्थ्यो अरे कञ्चनजी त
त यसले के देखाउँछ भने हामीले आफ्ना अभिव्यक्ति राख्न पनि पाएका थिएनौँ। नामा लिने, गिरफ्तार गर्ने काम गर्दछ। त्यसैले यो नेपाल सरकारको यो जुन चरित्र उदाङ्ग भएको छ यो निन्दनीय छ र यो सरकार र यो सत्ताले मुलुक बचाउन सक्दैन, नागरिकहरूको रक्षा गर्न सक्दैन भन्ने कुरो प्रष्ट भएको छ। र यहाँहरू सम्पूर्ण मिडियाका साथीहरूले जुन किसिमको सहयोग गरिदिनु भयो र जुन आवाज बाहिर लगिदिनु भयो, नागरिक समक्ष पुर्याउनु भयो, यसको लागि हामी यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
र अर्को प्रश्न डाक्टर साहब, यहाँसँगै हेमराज थापाज्यू पनि भित्र जानुभएको छ, हाम्रो आँखा र हाम्रो क्यामेराले उहाँलाई देखिरहेको छैन, उहाँ कतिखेर आउँदै हुनुहुन्छ, या कुरा के छ?
तुरुन्तै आउँदै हुनुहुन्छ। हामीलाई एक एकजना दुई दुईजना गरेर भित्रबाट छोडिएको छ, सबै साथीहरू आउनुहुन्छ। अहिले भित्र 14 जना मध्ये हामी सबै नै आउँदैछौँ।
नेक्स्ट स्टेप के हुन्छ? आज त आन्दोलनमा यहाँहरूलाई समातियो, तर यहाँहरूको निरन्तरता रहि नै रहनेछ जबसम्म हाम्रो लिपुलेख फिर्ता हुने छैन, विदेशमा बसेका नेपालीहरू नेपालमा आउने छैनन्।
हजुर, हामी सम्पूर्ण नेपाली नागरिकहरूलाई संयमित भएर सानो सानो समूहमा, ठुलो समूह नभइकन सानो सानो समूहमा, अहिले लकडाउन भएको कारणले गर्दाखेरि 5 जना 7 जनाको समूहमा शान्तिपूर्ण रूपमा देशव्यापी रूपमा विरोध गर्नुहोस्।
नेक्स्ट स्टेप के छ?
मुलुक बेच्न पाइँदैन, देश बेच्न पाइँदैन भन्ने एउटै मात्रै नारा लिएर सम्पूर्ण नागरिकहरू सडकमा आउनुहोस्। तर हामीले यो संवेदनशीलतालाई पनि हेर्नुपर्छ र सोसल डिस्टेन्स मेन्टेन गरेर सडकमा निस्किनुहोस् भन्ने कुरोको लागि हामी सम्पूर्ण नागरिकहरूलाई आह्वान गर्न चाहन्छौँ।
यहाँलाई डाक्टर साहबलाई एउटा सोसियल डिस्टेन्सका कुरा गर्दा आज यहाँ पनि एउटा डिस्टेन्समै हुनुहुन्थ्यो भने हेमराज थापाज्यू पनि एउटा डिस्टेन्समै हुनुहुन्थ्यो, तर उहाँ गाडीबाट ओर्लिनै पाउनु भएको थिएन, झ्यापझुप समातेर लग्यो। चाइनिजले चाहिँ एउटा डिएसपीलाई सिंहदरबारमा हान्दा मौन बस्ने सरकार, नेपाल बनाऊ, नेपालको हामी माया गर्छौँ, लिपुलेख फिर्ता गर भन्दा यो चाहिँ एक किसिमको सरकारको काम गर्नै नहुने काम होइन र?
हो, सरकारले एकदमै निन्दनीय काम गरेको, सरकारले न्याय गरेन, नागरिकप्रति पनि न्याय गरेन, आफ्नो मुलुकप्रति पनि न्याय गरेन, आफ्नो मातृभूमि र माटोप्रति पनि न्याय गरेन। त्यसैले यो सरकारको जुन क्रियाकलाप छ, यो क्रियाकलाप जतिसुकै निन्दा गरे पनि पुग्दैन। यो सरकारलाई हामी सम्पूर्ण नागरिकहरूले साथ दिएका छौँ। लकडाउनको बेलामा मुलुक फिर्ता ल्याउन पनि हामी साथ दिन्छौँ। हामीले के भनेको भने अन्तर्राष्ट्रिय कानुनका आधारमा भारतसँग नेगोसिएसन गर, वार्ता गर, त्यसको लागि हामीले गर्ने सहयोग गर्छौँ। यो मुलुक फिर्ता गर्नु पर्यो, मुलुक बेच्न पाइँदैन। एउटा नागरिकलाई मुलुक बेच्न पाइँदैन भन्ने अधिकार पनि नहुने हो भनेदेखि त यो त सर्वसत्तावाद हो, यो त निरङ्कुशता हो। यस्तो मुलुकले त नागरिकका सम्पूर्ण स्वतन्त्रताहरूलाई समाप्त पार्छ। अहिले पनि लकडाउनको बेलामा पनि हाम्रा मौलिक अधिकारहरू, मानव अधिकारहरू सस्पेन्स भएका छैनन्, त्यसलाई सस्पेन्स गरिएको अवस्था छैन। यसको अर्थ के हो भन्दाखेरि मौलिक मानव अधिकार नागरिकले प्रयोग गर्न पाउँछ, तर हामी आफै सबै आत्मसंयमित भएर सरकारलाई सहयोग गरेका हौँ। तर जब सरकारले मुलुक बेचिँदाखेरि पनि थाहा छैन भन्दछ, 80 किलोमिटर बाटो बन्दाखेरि थाहा छैन भन्दछ, 12-12 वर्षसम्म यो कुरो लुकाउँछ, यस्तो अवस्थामा पनि नबोल्ने हो भने, नागरिक नबोल्ने हो भने मुलुकै बस्दैन। त्यसैले आज हामी सम्पूर्ण नागरिकहरू मुलुकलाई बचाउनको लागि शान्तिपूर्ण रूपमा सरकारकोलाई दबाब दिनका लागि सडकमा आउनुपर्ने अवस्था सरकारले नै सिर्जना गरेको छ, यही सत्ताले सिर्जना गरेको छ। त्यसकारण हामी सम्पूर्ण नेपाली नागरिकहरूलाई विनम्रतापूर्वक के अनुरोध गर्दछौँ भने मुलुक बचाउन एउटा नागरिकको हैसियतले तपाईँहरू शान्तिपूर्ण रूपमा बाहिर आउनुहोस् र सरकारलाई दबाब दिनुहोस्। यो कुराको लागि हामी विनम्र रूपमा अनुरोध गर्दछौँ।
अन्तिम प्रश्न लिएर आएँ डाक्टर साहब यहाँसँग।
हजुर,
यहाँहरू अहिले अभ्यासमै हुनुहुन्छ, जसरी हुन्छ नेपालको भूभाग, मिचेको भूभाग फिर्ता दिने प्रयासमै हुनुहुन्छ। यहाँको अभ्यासबाट, यहाँको काम गराइबाट र अहिलेसम्म काम गराएको स्टडीको आधारमा कति सम्भव छ त लिपुलेख नेपालमा फिर्ता आउनको लागि?
सम्भव छ। दुनियाँमा यस्ता धेरै उदाहरणहरू छन्, भएका छन्। हामी अन्तर्राष्ट्रिय अदालतमा जान सक्छौँ, सुरक्षा परिषदमा जान सक्छौँ, साधारण सभामा जान सक्छौँ युएनको, र यसलाई एउटा अन्तर्राष्ट्रियकरण गर्न सक्छौँ, भारतसँग नेगोसिएसन गर्न सक्छौँ। यो सम्भव छ, किनकि हामीसँग प्रमाणहरू छन्। त्यो भूभाग हाम्रो हो भन्ने कुराको ऐतिहासिक प्रमाण छ। यतिसम्म कि सुगौली सन्धिलाई नै हेरेको खण्डमा पनि काली पश्चिम मात्रै इन्डियाको भूभाग हो, त्यो भूभाग हामीले छोडेको हौँ। सुगौली सन्धि पनि वास्तवमा वैधानिक छैन। सुगौली सन्धिमा हामीले छोडेको भूभाग पनि नेपालको भन्ने थुप्रा आधारहरू छन्। तर एकैछिन मानौँ सुगौली सन्धिलाई एकछिन सन्धिकै रूपमा लिएर त्यसलाई पालना गर्ने हो भने पनि कालीदेखि पूर्वका सम्पूर्ण भूभाग नेपालको भूभाग हो। त्यो भूभाग अहिले जहाँ बाटो बनेको छ त्यो काली पूर्वको नेपालको भूभागमा बनेको छ। त्यसैले इन्डियासँग यो भूभाग दाबी गर्ने कुनै पनि आधार छैन, कुनै पनि तर्क छैन, कुनै पनि प्रमाण छैन। यस्तो अवस्थामा हाम्रो भूभागलाई अर्को देशले मिच्दाखेरि, त्यहाँ सडक बनाउँदाखेरि चुप्प लाग्ने सरकार सरकारै होइन। यसले नागरिक र मुलुकको रक्षा गर्नै सक्दैन। त्यसैले यो सरकारले नैतिक रूपमा पनि जिम्मेवारी लिनुपर्छ। यो एउटा सरकारको मात्रै होइन, खड्गप्रसाद ओलीको सरकारको मात्रै कुरा होइन। शेरबहादुर देउपाको 2005 देखिको अहिलेसम्मका सबै सरकारहरूले यो विषयलाई 12-15 वर्षसम्म लुकाउन काम गरे। यसले के प्रश्न गर्छ भने यो सम्पूर्ण सत्ता र सरकार चाहिँ नेपालको रक्षा गर्न सक्दैन, नागरिकको रक्षा गर्न सक्दैन, नागरिकहरूलाई ढाँट्ने, छल्ने र गुमराहमा राख्ने काम गर्दछ। त्यसैले यो सत्ता र सरकार राष्ट्र विरोधी छ भन्ने हाम्रो निष्कर्ष।
मैले अन्तिम भनेर थिएँ, फेरि एउटा अन्तिम सोध्न चाहन्छु उहाँहरूलाई, देखेपछि आयो हामी अधिवक्ता, वरिष्ठ अधिवक्ता र स्वतन्त्र अभियन्तासहित हामी टोटल कतिजना पक्रिएका थियौँ आज?
आज हामी 14 जना पक्रिएका थियौँ। हामी 15 जना थियौँ। एकजनालाई चाहिँ एकजना भूतपूर्व प्रहरी हुनुहुँदो रहेछ, उहाँलाई पहिले छोडियो, केही समयमा छोडियो। अरू 14 जना हामी अहिले छुटिराखेका छौँ। त्यसमध्ये हामी 3 जना वरिष्ठ अधिवक्ता, 3 जना अधिवक्ताहरू, 6 जना विद्यार्थीहरू र अरू 2 जना अभियन्ताहरू गरेर हामी 14 जना छौँ। हामीलाई केही पनि भनिएन, तर भित्र राम्रो व्यवहार गरियो, हामीलाई तातो पानी पनि दियो, हामीलाई पानी दियो, हामीलाई राम्रोसँग राखियो। उहाँहरूले जुन व्यवहार गर्नुभयो त्यसको लागि हामी उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ।
हजुर नमस्कार, मेरो नाम राजन गिरी हो। म मेरो घर दहचोक। आज यो देशमा चाहिँ नि भ्रष्टाचारी र त्यसपछिबाट चाहिँ यो देशलाई चाहिँ नि एउटा इन्डियाको दबाबमा परेर चाहिँ एउटा इन्डियाले चाहिँ हाम्रो देशलाई चाहिँ लुटिरहेको छ। सरकार मजाले चाहिँ निधाएर बसिरहेको छ। यो निधाएर बसेको अवस्थामा चाहिँ हामीले सरकारलाई चाहिँ नि घचघचाउँदा जाँदा घचघचाउँदा चाहिँ नि हामी आज एउटा माइती घर मण्डलामा चाहिँ एउटा सानो प्रोग्राम गरेर चाहिँ नि यो जनतालाई र सरकारलाई चाहिँ सरकारको काँधमा पुगोस्, सुतेर बसेको सरकारको काँधमा पुगोस् भनेर चाहिँ नि आज हामीले एउटा सानो कार्यक्रम चाहिँ नि गरेका थियौँ। आज यो कार्यक्रममा चाहिँ नि हामीले गर्न जाँदाखेरि चाहिँ हाम्रा केही साथीहरू आज बाटोमा रोडमा हिँडेका साथीहरूलाई चाहिँ नि समातेर चाहिँ यो सरकारको चाहिँ एउटा ज्याजाति भएको छ। एउटा चाहिँ लकडाउन भनेको छ, लकडाउन भनेको छ, लकडाउनमा चाहिँ दुनियाँ गाडीहरू कुदेका छन्, दुनियाँ मार्केटहरू कुदेका छन्। एउटा जनताहरूलाई चाहिँ भ्रम बनाउने, जनताहरूलाई चाहिँ एउटा चाहिँ बलिको बोको बनाउन खोज्ने यो सरकारले गर्न खोजेको के हो? र
ढङ्गले तयारी अथवा सरकारबाट नै एक्सन त भइराखेको छ। अब तपाईँहरूको आन्दोलनले के निर्णायक निष्कर्ष निकाल्ला भन्ने केही ठान्नु भएको छ र?
अब त्यो त जनता हो, हामी जनता हौँ। जनता यति यो सरकारको त हामीलाई विश्वासै छैन। यो त सुतेर बसेको सरकार हो। अब एउटा बिमारी छ, बिमारी अब देशको प्रधानमन्त्री रोगी हुनुहुन्छ, उहाँले औषधि कतिखेर खाने, कुन टाइममा खाने, त्यो मिलाउन त उहाँलाई चाहिँ फुर्सद छैन भने यो देश चलाउन त उहाँले के गर्न सक्नुहुन्छ? मलाई त यो त उहाँले देश चलाइरहनु भएको छैन, उहाँ त घरमा मजाले सुत्नु भएको छ, देश अर्कोले चलाएको छ। यो प्रधानमन्त्रीको एउटा केपी ओलीको नाम मात्र हो, यो चाहिँ देशमा चाहिँ देश चलाउने अर्कै छ, प्रधानमन्त्री सुतेर औषधि खाने उहाँलाई फुर्सद छैन। यो उहाँले गर्नु होला भन्ने चाहिँ हाम्रो आशा छैन। हामी जनता एकजुटता भएर जनता लडेर त्यसपछिबाट चाहिँ त्यो हामी फिर्ता गर्छौँ भन्ने चाहिँ हामीलाई आशा लागेको छ। भन्ने बेला चाहिँ म यसो गर्छु र उसो गर्छु भनेर भन्ने अहिले यो राज्यले चाहिँ यो जनतालाई चाहिँ भ्रमित बनाएर चाहिँ जनतालाई उ गरे भरले चाहिँ यो देश चल्दैन। यति उहाँले त मेरो विचारमा उहाँले त अब त आफू उमेर गएको, अब उहाँले त राजीनामा दिएर आनन्दले घरमा बसे हुन्छ, यो देश चाहिँ नि अब छोडिदिए हुन्छ। उहाँले केपी ओलीले चाहिँ देश छोडिदिए हुन्छ, राजीनामा दिँदा सबभन्दा कल्याण।
जस्तो
अनि देश चाहिँ कसले चलाउँछ तपाईँको नजरमा?
राजीनामाले सम्भव छ? देश अथवा सीमा विवाद सम्भव हुन्छ समाप्त गर्न?
यो त किन उहाँले गर्नै सक्नु भएको छैन त? उहाँलाई त अहिले त्यहाँ चाहिँ लिपुलेखमा पुग्नु पऱ्यो भने त उहाँ जान सक्ने स्थिति नै छैन त। एउटा चाहिँ हट्टाकट्टा मान्छे त्यो ठाउँमा पुग्नु सक्नु पऱ्यो नि, के छ आफ्नो ठाउँमा चाहिँ के छ छैन भन्ने कुरो एउटा प्रधानमन्त्री गएर हेर्नु हुँदैन? प्रधानमन्त्रीले गएर हेर्नु नै हुन्छ नि, तर उहाँ त्यो ठाउँमा पुग्न सक्ने उहाँको स्थिति नै छैन त।
भनेपछि प्रधानमन्त्री चाहिँ बसे पनि अथवा पदमा रहे पनि नरहे पनि कुनै अर्थ छैन भन्न खोज्नुभयो।
उहाँ त बस्ने, उहाँ केही अर्थ छैन, उहाँ त उहीँ बस्ने, उहाँ त्यहाँमा औषधि खाने, बास त्यति आराम मात्र, उहाँको केही पनि काम छैन।
तपाईँहरूले चाहिँ लकडाउन उल्लङ्घन गरेको त होइन नि?
होइन, अब के त अब यो देशमा यस्तो भएको छ, लकडाउन भनिएको छ, तपाईँहरू नै बुझ्न सक्नुहुन्छ। लकडाउन भनेको छ रोडमा भएर भएर जति गाडी जमेको छ, के जनतालाई मार्न खोज्ने? यो जनतालाई मार्न खोजेको कि जनतालाई चाहिँ बलि बोको बनाएर चाहिँ छिनमा चाहिँ राम्रो छ, छिनमा ठिक छ, छिनमा यति दिन चाहिँ 5 गतेसम्म चाहिँ लकडाउन गरियो भनेको छ। अब चाहिँ अहिले चाहिँ सब संसार गाडीहरू सबै दुनियाँ सबैहरू गाडीहरू चलिरहेका छन्।
सबै त चलेको छैन, केही मात्रामा चलेको छैन,
ए बाबा हेर्नुहोस् न तपाईँ हिजोको अस्तिको भन्दा अवस्था हेर्नुहोस् न त।
केही बढाएको छ, वृद्धि भएको छ।
अनि खोल्नुपर्छ भन्ने हो त तपाईँको धारणा?
त्यो त हजुर यो खोल्नु त हुँदैन, कहाँ खोल्नुहुन्छ तपाईँको चाहिँ के जनतालाई मार्ने हो र?
झन् खोल्नुपर्छ भन्ने हो त पुरै।
लकडाउन दिएर तपाईँ यति हामी नेपाली तपाईँको यत्रो,
भनेपछि आजबाट त टाइम कार्ड लागू भएको छ नि त, सरले थाहा पाउनु भयो होला, टाइम कार्ड लागू भएको छ निश्चित समयसम्म।
तर त्यो टाइम खोइ आज पुलिसहरू त उहाँ माइती घरमा चाहिँ मण्डलामा बस्दैमा ठिक छ, यहाँ रोडमा तपाईँहरू नि जानुहोस् कति ठाउँमा आज चेक छ। तपाईँ हिजो अस्तिको चाहिँ नि यो लकडाउनको बेलाको चेकिङ र अहिलेको चेकिङ हेर्नुहोस्, तपाईँ आफै निर्धारित हुन सक्नुहुन्छ।
तर आज त उहाँहरू सबैजना उहाँ अब चाहिँ मण्डलामा चाहिँ आज ठुलै विशाल आन्दोलनै हुन लाग्छ जस्तो गरेर चाहिँ सबैजना उहाँ बस्नु भएको थियो। बोल्न पनि एउटा के बोल्न पनि पाइँदैन। अहिले यहाँ अगाडि बस्दैन हामीलाई त डराएर बोल्न पर्ने अवस्था भएको छ। अब के गर्नु?